कुनै दिन आफूलाई सन्चो नभएको अवस्थामा मैले डोरी लिएर यसरी पङ्खामा शुद्ध हेरेर बसेँ मर्नको लागि, तर मैले हरेस खाएन।
हजुर, हजुर। उहुँ,
मैले अघि पनि भने मेरो परिवारको लागि सबैभन्दा हिरो म नै थिएँ।
उहुँ।
हिरो रूपको बनावटले हिरो होइन, व्यवहारिक हिरो थिएँ।
हजुर,
त्यही भएर मैले मर्न चाहेन। मैले जुन हाम्रो सरको टिकटकबाट फलो गरेर सबै कुरो हेर्दै गएपछि मलाई सन्चो हुन्छ कि भनेर म यहाँ आएँ। हजुरहरू पनि आइदिनु होला। 5.5-6 वर्षदेखि लागेको रोग मलाई सन्चो भयो, हजुरहरू लाई पनि सन्चो हुन्छ। मैले लगभग काठमाडौँमा जान्ने झाउँदा झाउँदा लगभग 62-63 ठाउँमा गएँ होला। मेरो बुवा खुद कुलको डाङ्ग्रे हुनुहुन्छ।
हजुर।
अब बुवाले हेर्दा पनि उहाँले पनि कुलबाटै हेर्दा पनि उहाँले नि पत्ता लगाउन सक्नु भएन।
विभिन्न रोगको समस्या समाधान, बिमारी निको हुन चाहन्छन्, जय होस टेलिभिजनको मुख्य अनि महान अभियान। दर्शकबिन नमस्कार।
संवाद कार्यक्रम।
विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम जहाँ कि तपाईहरूमाझ बिमारीको समस्यादेखि लिएर बिमारीका प्रत्यक्ष संवादका कुराकानीहरू पनि लिएर उपस्थित भइ नै रहेका थियौँ। यिनै क्रममा आज पनि तपाईहरूमाझ पूर्ण अर्को बिमारी अथवा जय होस टेलिभिजनको भक्तजन सामु उपस्थित भइसकेका छौँ र ढिलो नगरिकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय टिभीमा।
नमस्कार, म हरिहर आचार्य।
हजुरको परिचय? हजुर, अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले म आफ्नो सानोतिनो एउटा व्यवसाय छ, त्यसमा व्यस्त छु।
हजुर, जहाँ कि जय होस टेलिभिजनमा हजुर पहिलोचोटि के समस्या लिएर आउनुभएको थियो?
म पहिलोचोटि गए पछिल्लो लगभग 5.5-6 वर्षदेखि मलाई निन्द्रा लाग्ने समस्या थियो।
हजुर,
निन्द्रा त अब राति त लागि नै हाल्छ, दिउँसो पनि अब गाडी चलाएर हिँड्छु, दिनभरि गाडी चलाएर हिँड्दा निन्द्राले झ्याप्प कालो एउटा केही पर्दा आए झैँ आउँथ्यो, अनि निन्द्रा लागेर अनि गाडी साइड लगाएर सुत्नुपर्ने अवस्था थियो मेरो।
हजुर, हजुर,
अनि त्यो सुत्नुपर्ने अवस्था, अनि दिमागमा अब जान लागेको ठाउँ पनि भुल्थेँ मैले, कहाँ जान लाग्ने बिर्सिन्थेँ। गाडीभरि सामान हुन्थ्यो, बेच्न जान लागेको हुन्थेँ, त्यो सामान कहाँ लगेर दिने नि थाहा हुन्थेन। मलाई 5.5-6 वर्षदेखि यो रोगले नै मलाई सताएको थियो।
हजुर। जहाँ कि यो 5.5-6 वर्ष भनेको त पक्कै पनि सानो समय होइन, लामो समय अवधि हो।
धेरै ठुलो समय, धेरै।
यत्रो समयसम्म चाहिँ कहाँ कहाँ धाउनुभयो अथवा के भन्नुभयो त अन्त जाँदाखेरि?
म होइन, पहिला सुरुमा त म धेरै हस्पिटल धाएँ।
हजुर,
हस्पिटलकै रोग हो कि मलाई यो निन्द्राले यस्तो सताउने त अरू रोगले त होइन भनेर धेरै हस्पिटल धाएँ। हस्पिटल धाउँदा धाउँदा हस्पिटलमा कुनै हस्पिटलमा पनि मेरो सन्चो भएन।
हजुर,
त्यसपछि म अब अन्धविश्वास भनौँ अथवा के भनौँ, एउटा विश्वासिलो तरिकाले म मातापिताकोमा धाउन थालेँ।
हजुर।
मातापिताकोमा धाउँदाखेरि कुनै माताले 2 लाख माग्नुभयो, कुनैले 1.5 लाख माग्नुभयो। म 1.5 लाख 2 लाखमा पनि दिन पुगेँ, दिनसम्म म तयार भएँ।
दिन समेत तयार हुनुभयो?
तर उहाँहरूको कुरो चाहिँ के आयो भने सन्चो हुन्छ त मलाई ग्यारेन्टी छ भन्दा कसैले 2 वर्ष आइज भन्नुभयो, कसैले 5 वर्ष आइज भन्नुभयो।
हजुर,
5 वर्षमा उहाँहरू मर्न पनि हुन्छ, म मर्न नि हुन्छ, त्यही भएर म जाँदै गएन।
हजुर, हजुर। जहाँ कि त्यो 5-6 वर्षको समय अवधिमा चाहिँ कतै एक्सिडेन्ट अथवा दुर्घटनाहरू भयो कि भएन त?
नै त्यस्तो त मलाई त्यस्तो केही भएन। त अब भगवान्ले जोगाउनु भयो भन्नुहोस् न, अब त्यस्तो दुर्घटना चाहिँ केही पनि भएन।
हजुर, हजुर। विशेष गरेर त्यो 5-6 वर्षको समय अवधिलाई पार गरेर हजुर आज यो स्थान अथवा जय होस टेलिभिजनको कार्यक्रमसम्म उपस्थित हुनुभएको छ र यहाँ आइसकेपछि चाहिँ समस्या के कतिको समाधान भयो भएन अथवा के छ त?
मलाई एकदम समस्याको एकदम समाधान भएको छ। मैले जय होस टिभीमा हरि बोहोरा गुरु, हाम्रो गुरु हरि बोहोराको टिकटकमा फलो गरेर आएको हुँ।
हजुर, हजुर,
मलाई यहाँ आएपछि पहिलोचोटिमै उहाँले 2टा औषधि दिनुभयो, फुकेर मलाई फुकिदिनु भयो।
हजुर।
त्यसपछि उहाँले मलाई एक हप्तापछि भेट, एक हप्तापछि भेट्नु भएपछि हजुरलाई कति सुधार आउँछ भन्नुहोस् भन्नुभयो। मलाई पहिलोचोटि एकदम सुधार भयो, पहिलोचोटिमै एकदम सुधार भयो।
पहिलोचोटिमै सुधार भयो।
म जय होस टिभीलाई फेरि एकदम मनदेखि नै नमस्कार जय होस भन्न चाहन्छु।
हजुर। जसले भन्नुभएको थियो कि 2-4 लाख समेत माग्ने मातापिताहरू पनि भेटाए भन्नुभयो र जय होस टेलिभिजनको कार्यालयमा चाहिँ के कतिको खर्च भयो त?
भेटाएँ नै जय होस टिभीमा उहाँहरूले 1 रुपियाँ पनि मलाई चाहिन्छ भनेर उहाँहरूले भन्नु पनि भएन। मैले मेरो आत्मादेखि जति सकेँ त्यति दिएँ।
हेरेर बुझेर आउनु अनि आफ्नो उपचार गराउनु। जय टिभीमा फोन गर, उपचार फ्री छ,
जहाँ कि माग्नु नै भएन।
नै उहाँले माग्नु नै भएन।
हजुर, हजुर। हजुरहरू 5-6 वर्षको समय अन्तरालमा धेरै ठाउँहरू घुम्नुभयो र धेरै दुःख पनि पक्कै नै पाउनुभयो।
धेरै दुःख पाएँ, धेरै दुःख पाएँ, धेरै मातापिताकोमा धाउँदा के कामे कसरी कामे मलाई थाहा नै छैन। अब मेरो बुवा खुद कुलको डाङ्ग्रे हुनुहुन्छ।
हजुर
अब बुवाले हेर्दा पनि उहाँले पनि कुलबाटै हेर्दा पनि उहाँले नि पत्ता लगाउन सक्नु भएन। अब त्यसपछि अहिले 18-19 वर्षको पिरियड भयो खली खाएर पूजा गर्न थालेको हामीले।
हजुर
त्यो बिचमा हामीले 6वटा बलि दियौँ।
हजुर।
6वटा बलि दिइसकेपछि पनि मलाई 5-5.5 वर्षको अन्तरालमा यस्तो भइरहँदाखेरि अहिले मेरो जिउमा चाहिँ अर्को कुल आएर बोल्नुभयो।
अहिले
अहिलेको समयमा अर्को कुल आएर बोल्नुभयो। अनि यहाँ हाम्रो गुरुले बुवालाई पनि बोलाउनुहोस्, बुवालाई आएर हेर्नुपर्छ भन्दाखेरि जुन मेरो जिउमा चढेको कुल हो त्यो चाहिँ सत्य कुल हो भनेपछि बुवाले पनि अहिले खली खाएको त्यही कुल बुवासँग बस्नु भएको छ। मलाई बेला बेला काम्ने भइरहेको छ। अब यहाँ म पुरा पुरा विश्वास छ मलाई सन्चो हुन्छ, निको भएको छ। 100मा 100 नभनौँ, 90% निको भएको छ। म विश्वस्त छु, मलाई 100मा ठिक हुन्छ।
हजुर हजुर। विशेष गरेर हजुरले कुलको पूजा गर्न लाग्नु भएको कति समय अवधि भयो?
कुलको पूजा गर्न लागेको हाम्रो लगभग 20-21 वर्षको पिरियडमा 6वटा बलि पूजा भयो।
6वटा बलि पूजा भइसके, जबकि 6वटा बलि पूजापछि पनि अझै कुल नै हुन् भनेर प्रमाणित छैन, भएन।
हजुर, भइसक्यो, प्रमाणित भएन। बुवाको शरीरमा भएको, हामीले बुवाको शरीरमा पञ्चम अष्टकुलाइन भनेर आउँथ्यो, उहाँ त्यो कुल अहिले प्रमाणित भएन, कसैको लेसवा पेसोमा आएको भन्ने सुन्नमा आयो।
हजुर
तर अहिले मलाई कसैलाई देखाएको पनि होइन, कसैलाई हेराएको पनि होइन। मेरो जिउमा 81 कम्पन दिएर आउँदाखेरि अनि मेरो जिउमा मैले आफूले थाहा त भएन, जो अरू हेर्ने मान्छेहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मेरो जिउमा अहिले 12 मस्टर रुमालेश्वर वृन्दावासिनी भनेर आउनुभएको छ।
हजुर हजुर
त्यो नै सही हो भनेर गुरुले पनि अस्ति भन्नुभयो। अब हामी त्यसलाई नै निरन्तरता दिएर अगाडि बढ्नेछौँ भन्ने
हजुर हजुर।
संवाद कार्यक्रम।
कुलप्रति त पक्कै पनि यति वर्षदेखि मान्दै आउनुभएको विश्वास थियो होला, तर कम्पा आउँदाखेरिको अनुभव चाहिँ कस्तो छ त?
100मा 100 विश्वास थियो। यस्तो कम्पा आउँदाखेरिको अनुभव कस्तो छ भने अब बुवाको जिउमा एउटा कुल, अब मलाई कम्पा आउँदाखेरि त मलाई केही पनि थाहा हुन्न।
हजुर हजुर
म अब यो टाउकोदेखि नै कम्पा दिएर आउँछ, अब बोलेको त मैले केही थाहा पाउँदिनँ।
हजुर।
अब अरू उहाँहरूले सुन्ने मान्छेहरू हुनुहुन्छ, उहाँले चाहिँ यसो यसो आएको, यसो यसो आएको भन्नुहुन्छ।
पक्कै पनि।
अनि अब यसो तरिकाले हामीलाई पूजा गर, यसो गर, ठिक हुन्छ सबै भन्नुभएको छ। त्यसपछि यहाँ माध्यम मैले जय होस टिभीमा हाम्रो गुरु फेला पारेँ, एकदम खुसी छु।
हजुर हजुर
मलाई सन्चो हुन्छ भन्ने म एकदम छु। 6 वर्षदेखि मलाई जुन रोगले च्यापिरहेको थियो, अहिले म 6 मिनट पनि बस्नु परेन गुरुकोमा, मलाई चट्टै हुँदै गएको छ।
हजुर हजुर हजुर।
म एकदम खुसी छु।
विशेष गरी हजुरहरूको गोत्र कुन हो?
गोत्र कौडिनी गोत्र।
कौलिनी गोत्र। हजुर, विशेष गरेर हजुरको चाहिँ दाजुभाइहरू कति हुनुहुन्छ त वंशमा?
वंशमा यस्तो हामीहरूको कुल पूजा गर्ने बुवाको 4 दाजुभाइ, एकजना भाइ साइलो भाइ बेपत्ता हुनुहुन्छ, ठुलो बुवाको 3जना छोराहरू, माइलो बुवाको म एक्लो एक्लो, कान्छो बुवाको एक्लो छोरा।
हजुर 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 हजुर। बलि पूजाद्वारा कुल पूजा गरिन्छ 3-3 वर्षको फरकमा।
हजुर हजुर, 3-3 वर्षको फरक।
हजुर। विशेष गरेर कुलको पूजा हुँदाखेरि चाहिँ हजुरलाई थाहा भए अनुसार केही कुलको चित्त नबुझेको कारणले घटेका घटनाहरू हजुरलाई थाहा छ वा छैन?
हजुर, त्यस्तो खासै कुलको कारणले चित्त नबुझेको घटना त किन थाहा छैन। किन थाहा छैन भन्दा हामीहरूको पुरानो जो जन्मथलो हामीहरूको पुर्खाको घर चाहिँ बागलुङ हो अरे।
हजुर
अब हामी पनि गएको होइन। अब हजुरबा यतै जन्मेर यतै आउनुभयो, हजुरबा यतै बित्नुभयो, बागलुङ कहाँ हो के हो केही थाहा छैन। बागलुङ चिसापानी भन्ने चाहिँ सुनेको हो।
हजुर
अब त्यहाँ गइएन, नगएपछि अब कोही घरमा बिरामी पर्दाखेरि कुललाई धुप दिन पर्छ भन्दा ठुलामा हुनुहुन्थ्यो, ठुलामा बितेर जानुभयो। उहाँहरूले के अरे आगोमा लगेर अङ्गेनामा धुप हाल्नुहुन्थ्यो। अनि त्यो हुँदैन ठुलामा त्यसरी, अब यसलाई कुल खोज्नुपर्छ, हामीले कुल खोजौँ भनेर कुल खोज्दा खोज्दा अब हामीहरूले गाउँमा अब जान्ने बुझ्ने लिएर आएर कुल उतार्ने काम भयो।
हजुर
मेरो बुवा जो डाङ्ग्रे हुनुहुन्छ उहाँले खली खानुभयो, त्यसपछि बुवाको जिउमा आउनुभयो, त्यही अनुसारले हामीले गरि नै रहेको हो। अहिले पछिल्लो समयमा चाहिँ मेरो जिउमा आएपछि बुवाको जो जिउमा थियो त्यो चाहिँ लेसुवा पेसुवा हो भन्ने कुरो भएर अनि त्यो कुल चाहिँ अब हामीले जुन पञ्चमष्ट मानेको थियो त्यो नमान्नेमा छौँ हामी चाहिँ है।
हजुर हजुर
अब जो अहिले 12 मष्ट आएको छ त्यसलाई मानेर त्यसलाई अगाडि बढ्ने यहाँ हाम्रो गुरुले पनि भन्नुभयो 12 मष्ट नै सही हो, त्यो मान्नुहोस् भन्नु, त्यही नै मान्नेमा छौँ।
हजुर। हजुरहरूको कुलमा कतिजना धामी हुनुहुन्छ?
कुलमा यस्तो धामी वायु पनि कुलमा डाङ्ग्रे पनि बुवालाई उत्रेको एकजना मात्रै हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ।
जम्मा एकजना हुनुहुन्छ, जबकि उहाँलाई नै यस्तो समस्या देखा पर्यो।
हजुर
हजुर, जहाँ कि हजुर आउनुभएको थियो स्वयं आफ्नो समस्या लिएर, तर हजुरले चाहिँ यहाँनिर दुईटा समस्याको समाधान पाउनुभयो।
हजुर हजुर, दुईवटा समस्या हो।
एउटा भनेको आफ्नो शारीरिक रोगपट्टि, अर्को भनेको कुलकोपट्टि। के भन्न चाहनुहुन्छ त?
म एकदम खुसी छु।
हजुर,
म यसरी नै अब पहिला थाहा पाइएन, अब पछि टिकटक हेर्दै गएपछि गुरुले जुन वचन जुन बाणी बोल्नुहुन्थ्यो त्यो चाहिँ मलाई सबै मिल्दोजुल्दो भएर म गुरुको शरणमा आएँ।
पक्कै पनि।
गुरुको शरणमा आएपछि मलाई एकदम सन्चो भयो।
हजुर
म हस्पिटलमा धेरै खर्च गरेँ, हस्पिटलमा धेरै खर्च सिद्धाएँ।
माता पितामा धेरै खर्च सिद्धाएँ।
हजुर।
यति मान्नु होला, मैले कुनै माताकोमा गएर मलाई बस्ने एउटा सोफा बनाइदिएँ, सोफा शुद्ध बनाइदिएँ मैले, त्यो समेत बनाइदिएँ।
त्यो समय बनाइदिनु भयो।
अब कहीँ गयो कसैले के भन्नुहुन्छ, मैले लगभग काठमाडौँमा जाने झाउँदा झाउँदा लगभग 62-63 ठाउँमा गएँ होला।
हजुर।
दुःख कष्ट पीडा हन्डर खानुसम्म खाएको, खानुसम्म खाएको।
62-63 ठाउँमा गइसक्नु भयो।
एउटा मेरो चाहिँ कहानी कस्तो छ भने, एउटा फिल्ममा जो हिरोको रोल हुन्छ नि, हिरो मरेपछि फिल्म सिद्धिन्छ।
हजुर। हजुर।
मेरो घरमा मेरो रोल त्यस्तै छ। म मऱ्यो भने मेरो परिवार खत्तम भयो। बुढा बुवा आमा हुनुहुन्छ, कलिला केटाकेटी छन्, बुढी छ, उनीहरूलाई केही थाहा छैन। तर गुरुबाट आएपछि म एकदम बाँच्ने आशा पलाएको छु मलाई।
पक्कै पनि। हजुर हजुर।
त्यही
जहाँ कि यो समस्याको समाधान हुन्छ भन्ने हजुरलाई चाहिँ लागेको थियो कि थिएन, जब कि गुरु नभेट्दा जय होस टिभी भेट्न आउँदा?
लागेको थिएन, लागेको थिएन।
लागेकै थिएन।
अब सबैले पैसा मात्र तोक्ने, पैसै चाहिन्छ भन्ने, 1.5 लाख 2 लाख तोक्ने, अनि सन्चो हुन्छ त मलाई ग्यारेन्टी साथ भन्नुहोस्, म ऋण खोजेर ल्याएर दिन्छु भन्दा पनि उहाँहरूले 2 वर्ष आइज, 5 वर्ष आइज। अब एकजनाले त के भन्नुभयो भने, म अर्काको घरमा भाडा तिरेर बस्ने मान्छे हो, मलाई खाना पनि पर्छ, बस्न पनि पर्छ, कुनै मुक्ति पूजा समथिङ के दिनुपर्छ, त्यसपछि सन्चो हुन्छ भन्दा मुक्ति पूजा कति पर्छ त भन्दा 1 लाख रुपियाँ तोक्नुभयो उहाँले।
ठ्याक्कै 1 लाख।
त्यो पनि म दिन तयार भएँ, तर उहाँलाई म सन्चो हुन्छ त भन्दा 1.5 वर्ष निरन्तर आउनुपर्छ यहाँ भन्नुभयो।
हजुर।
1.5 वर्ष निरन्तर म पनि काम गरेर खाने मान्छे, त्यही भएर म आउन पनि सकिनँ।
पक्कै पनि।
त्यसपछि टिकटक हेर्दै गएँ, हाम्रो गुरु हरि बोहरालाई फेला पारेँ, उहाँको सबै शब्द चित्त बुझ्यो, आएँ।
हजुर।
मलाई एकै पहिल्यैचोटिमा मलाई सन्चो भयो।
हजुर। जहाँ कि हजुरले ती सुनेका शब्दहरूमा चाहिँ हजुरलाई सबभन्दा मनमुटुमै छुने शब्द चाहिँ के थियो त?
मनमुटुमा के थियो भने उहाँले कुलको कुरो गर्नुभएको थियो।
हजुर।
कुल मान्नुहोस्, पितृ मान्नुहोस्, कुलले हर्नुभयो भने पितृले हर्नुभयो भने जसरी दिनुभएको थियो त्यसरी सिद्धिन्छ। त्यही भएर कुल पितृ मान्नुहोस्, कुल पितृ नै बिग्रेपछि सबै चिज बिग्रिँदै जान्छ।
हजुर।
कुल पितृ मान्नुहोस्, त्यो उपाय हामीलाई फलो गर्नुहोस् भन्नुभएको थियो। म त्यही हिसाबले फलो गर्दै गएँ।
सबै कुलको शक्ति कृपा हो नि कति कति, कुलकै कारण चलेको छ जिन्दगीको गति। कुल राजा हाम्रो सार भगवान हजुरलाई कति नमस्कार।
कि हजुरको कुरा अनुसार यहाँनिर कुलपितृमा पनि समस्या देखा परेको र हजुरलाई पनि तिनै समस्याद्वारा चाहिँ देवता आएको जस्तो कुराहरू हजुरले बताउनु भएको छ।
हजुर,
यी दुवै समस्याको समाधान त जय होस टेलिभिजनद्वारा भइ नै सकेको छ र विशेष गरेर जय होस टेलिभिजन साथसाथै नेपाल कुलधामी समाजमा पनि समेत हजुर उपस्थित हुनुभएको छ।
भइसक्यो। हजुर हजुर।
यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ त?
म यही टिकटकको माध्यमबाट यहाँ उपस्थित भएँ, मलाई सन्चो भयो, म एकदम खुसी छु।
हजुर। हजुर। हजुर।
अब जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, मैले कुनै कुरा बढाइ चढाइ भनेको छैन। म धेरै ठाउँमा धाएँ, धेरै माता, धेरै पिता, धेरै ठाउँमा धाएँ।
पक्कै पनि।
म यति मात्र भने कि मैले कुनै दिन आफूलाई सन्चो नभएको अवस्थामा मैले डोरी लिएर यसरी पङ्खामा शुद्ध हेरेर बसेँ मर्नको लागि, तर मैले हरेस खाएन।
हजुर। हजुर। हजुर।
मैले अघि पनि भने, मेरो परिवारको लागि सबैभन्दा हिरो म नै थिएँ। हिरो रूपको बनावटले हिरो होइन, व्यवहारिक हिरो थिएँ।
हजुर।
त्यही भएर मैले मर्न चाहेन। मैले जुन हाम्रो सरको टिकटकबाट फलो गरेर सबै कुरो हेर्दै गएपछि मलाई सन्चो हुन्छ कि भनेर म यहाँ आएँ। हजुरहरू पनि आइदिनु होला। 5.5-6 वर्षदेखि लागेको रोग मलाई सन्चो भयो, हजुरहरू लाई पनि सन्चो हुन्छ, यही भन्न चाहन्छु।
हजुर। जहाँ कि विभिन्न रोगको समस्याको समाधान साथसाथै जय होस टेलिभिजनको सदस्य पनि बन्नुभएको छ।
हजुर,
सदस्य बन्दा कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
हजुर।
मलाई सदस्य बन्दाखेरि यति छ, मलाई खुसी कसरी छु भने मलाई अब यहाँ आएँ, यहाँ गेटबाट भित्र छिरेपछि म सन्चो हुन्छ भन्ने त मलाई उसै पनि छ।
हजुर।
म आजीवन यहाँको सदस्य भएँ, मलाई त्यसमा धेरै गर्व छ।
हजुर। यतिखेर विश्वभरबाट हजुरलाई प्रत्यक्ष प्रसारणमा हामीले जोडिरहेका छौँ र विश्वभरबाट हेरिरहने हुने भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब भक्तजनहरूलाई हाम्रो जय होस टिभीमा फलो गर्नुहुन अनुरोध गर्दछु।
हजुर।
हजुरहरू जहाँ पनि भौतारेर हिँडिरहनु भएको छ भने भौतारेर हिँड्ने दिन गए। अब देवी देवता मठ मन्दिर जे भने पनि जय होस टिभीमा आउनु होला।
हजुर।
माता पिता भनेर धेरै नधाउनु होला। माता पितामा मैले चाहिँ मेरो समस्या देख्न पर्दा माता पितामा सन्चो भएको मैले पाइनँ, म आफूलाई सन्चो भएन। त्यही भएर जति पनि बिरामी हुनुहुन्छ, जति पनि दर्शक हाम्रो हुनुहुन्छ, त्यो सबैजना एकचोटि आएर यहाँ फलो गरिदिनु होला, आइदिनु होला भन्न चाहन्छु।
हजुर, अन्तिममा हजुरको मनमा लागेका केही कुराकानीहरू र मैले सोध्न छुटाएका केही कुराकानीहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
अन्तिममा मेरो मनमा लागेको कुरो त मैले अघि नै पनि भने, म एकदम खुसी छु।
हजुर।
मैले धेरै धर्म कर्म गरे पनि म यहाँ आएर आउँदाखेरि मन्दिरमा सबैभन्दा ठुलो मन्दिर आए झैँ लाग्छ। मैले शिवजीको भक्त हुँ म। शिवजी मैले हिजो पनि गुरुलाई मैले मागेर खुट्टा ढोगेँ उहाँको। साँच्चै भन्नुपर्दा, ननाटी भन्नुपर्दा मेरो बुवा आमाको पछि मैले खुट्टा कसैको ढोगेको थिइनँ होला।
हजुर।
मैले गुरुको शरणमा परेर मैले उहाँको खुट्टा ढोगेँ, किनकि मलाई उहाँ भगवान्भन्दा ठुलो लाग्यो।
हजुर।
मैले मठ मन्दिर धाएँ, देवी देउराली धाएँ, धेरै ठाउँमा परेर उडाएँ, मलाई सन्चो हुन्छ कि भनेर।
हजुर।
सन्चो कहीँ भएन। त्यसपछि म यहाँ गुरुकोमा आउँदाखेरि मलाई एकैचोटिमा सन्चो भयो। म उहाँहरूलाई नि के भन्न चाहन्छु भने रोग पालेर नबस्नु होला, निवारण हुने ठाउँ रहेछ, निवारण हुन्छ। जय होस टिभीमा एकचोटि आइदिनु होला भन्न चाहन्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि विभिन्न समस्या लागेको थियो, धेरै ठाउँ पनि धाए, तर कतैबाट पनि समस्याको समाधान नभएर मृत्युको बाटो समेत रोजेको थिए। तर जहाँ कि फेसबुक, युट्युब, टिकटक हेर्दै जाने क्रममा जय होस टेलिभिजन र गुरुदेवका मुखारबिन्दुबाट अमृतमय बाणीहरू श्रवण गरिसकेपछि जय होस टेलिभिजनमा आएको पहिलोचोटि नै मेरो समस्याको चट्टै समाधान भयो जस्ता कुराकानी र रोचक जानकारीहरू त उहाँले दिने सक्नुभएको छ। र यस्तै रोचक जानकारीको लागि हाम्रो टेलिभिजन च्यानल साथसाथै हाम्रो आधिकारिक वेबसाइट www.jayhostelevision.np.com मा गएर हेर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ हामी दुई साथसाथै क्यामेरामा यतिन्जेलसम्म साथ दिनुहुने अर्जुन बुढाथोकीज्यूलाई विशेष धन्यवाद भन्दै बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।